हेलो सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यहाँहरू सम्पूर्णलाई पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आज पनि एउटा भिडियो लिएर आएको छु, जुन चाहिँ रहेको छ होममेड चटपटे सुन्तला अनि स्याउ है त। साथीहरू ल हेरेर प्रतिक्रिया दिनुहोला है त।
अन्त दाँत दुखिरहेछ। होममेड चटपटे। स्याउ सुन्तला। यता चाहिँ अस्ति दाँत निकालेको, दुख्न त्यति दुखेको छैन, खल्डो छ। अनि यताको साइडबाट मात्र खानुपर्ने हुन्छ। मैले चाहिँ एकपट्टिदेखि मात्रै खानुपर्छ क्या मैले। अस्तिको दिन निकालेको, अझ दिन हिजो अझ 3 दिन हुँदो रहेछ। पिरो बिनाको चटपटे आएछ। एउटा वाइवा हालेको छ अनि काका एउटा के भन्छ टमाटर हालेको छु, थोरै भुजा, पिरो छैन, अलिकति अमिलो कागती हालेको छु। अन्त खानु मिल्दैन, यता मात्र पसिहाल्छ क्या फेरि। बोल्न पनि त्यो चाहिँ मिल्दैन नि त, ब्लड आउँछ फेरि बोल्यो भने। बिस्तारै खानुपर्छ। अब ठेल्दा ठेल्दा यस्तो टाउकै बङ्गो भइसक्यो। अहिले खाइसकेको छ फेरि नुन पानी मन तातो पानीले मुखले कुल्ला गर्नुपर्छ, नभए त्यो घाउभित्र खानेकुरा पसेर इन्फेक्सन हुन्छ। तातो खानेकुरा खानु हुँदैन, चिसो मात्र साथीहरू। त्यही भएर मैले चाउचाउ चाहिँ यसरी साँधेको क्या। पकाउनुभन्दा चाहिँ बरु चटपटे जस्तो बनाएर खान्छु भनेर खाएको। कस्तो राम्रो सुन्तला। कस्तो यो त एउटा फट्याङ्ग्रा छ नि ठुलो खालको, त्यसको अन्डा जस्तै देखिरहेछ यो सुन्तलालाई। बोक्रो चाहिँ अहिले फाल्छु। तातो खानेकुरा खान पनि 3 दिन भइसक्यो। आइसक्रिम यस्तै चिसो खाना पनि चिसो सेलाएर, दाल पनि सेलाएर खानुपर्छ। तातो पिरो चिप्लो अमिलो चाहिँ तातोले रगत आउँछ, त्यही भएर चिप्लो पनि घाउ झन् बढ्छ। पिरोले त झन् घाउमा त औषधि भइगयो पिरो त। त्यही भएर पिरो एउटै छैन यहाँ, हालेकै छैन। चाउचाउको सुप हालेको छु, त्यहाँको पिरो हुन्छ नि प्याकेट, त्यो थोरै हालेको छु, अलिअलि चाहिँ हो कि जस्तो पिरो छ। मेरो दुइटै दाँत भएन, अघि यो मैले खाइसक्नु थियो, अन्त एउटामा किन चपाउनु पर्छ नि त, त्यही भएर मैले टाइम लाग्छ। पिरो बिना पनि मिठो हुन्छ। हिजो दिनभरि आइसक्रिम खाँदा खाँदा है आज आइसक्रिम नखाने भन्दा नि एउटा छ, त्यो नै खान्छु भरे। चिसोले चाहिँ घाउलाई अलिक छिटो सन्चो पार्छ क्या, दुख्दैन, पाक्न दिँदैन। भाँडैमा खाइदिएको। त्यो दाँत दुख्यो भने तल तल लाग्यो चटपटेको छ्या। मिठो छ फेरि, मिठो। भुइँ कटहर नै काटेर खानुपर्ने छ हौ, दह्रो छ होला, त्यसको छाला तास्नै टाइम लाग्छ। रस रस खान्छु। मिठो।
चिसो। दाँत नदुखेको भए यत्रो यत्रो गाँस लाउँथेँ, अनि त्यति यत्रो लाउनु परेछ। यहाँ दुख्यो। अस्ति नै चाहिँ यताको दाँत निकालेको नि त 2 महिना अगाडि, अनि त्यसको 10-15 दिन पछाडि नै मेरो यताको निकाल्नु पर्ने थियो। अनि म चाहिँ अनि रुगा खोकी लाग्यो, बिरामी कहिले अब पिरियड सिरियड हुँदा त निकाल्नु हुँदैन नि त, त्यति बेला त त्यत्तिकै त ब्लड अब गइरहेको हुन्छ, मान्छे प्रेसर लो भएर हुन्छ, अनि त्यो बेला त झन् निकाल्नु हुँदैन। अनि त्यो दाँत निकाल्दा नि ब्लड त धेरै जान्छ, अनि निकाल्नु पर्ने थियो। कहिले के नमिल्ने कहिले के नमिल्ने, त्यही भएर चाहिँ अनि अस्ति भर्खर निकालेको, अस्तिको दिन बल्ल पालो आयो, अनि अलि सन्चो पनि भएँ, अनि त्यही भएर निकालेको। दुईवटा बुद्धि बङ्गराहरू किराले खाएर निकाल्यो। यो बुद्धि बङ्गरा किराले खायो भने चाहिँ निकालेर फाल्नै ठिक रहेछ कि बेलैमा उपचार गराउनु पर्यो। अब यति धेरै छ अझै, यो खाइसक्न टाइम लाग्छ साथीहरू, भिडियो लामो हुन्छ। यति नै, बाई बाई। कस्तो लाग्यो मेरो भिडियो?